म करिब करिब 30 वर्ष कम्युनिस्टको राजनीति गरिरहँदाखेरि म मेडिकली कोमा भन्छन् नि, म कोमामा रहेछु वास्तवमा। र अहिले म बिउजेको छु, कोमाबाट बाहिर आएको छु। पीडा छ मलाई, किन मैले सुरुवातदेखि नै मैले नेपाली काङ्ग्रेसको इतिहास किन पढिनँ, त भारत प्रस्त पार्टी हो भनेर हामीलाई बुझाइयो। त्यस अर्थमा हाम्रो बुझाइ पनि त्यही बनाइयो, दृष्टिकोण पनि त्यही बनाइयो। उठ्छु भन्ने त्यस्तो किसिमको मैले मनस्थिति बनाइसकेको छैन। यो एउटा पदमा भीमसेन महतको दाबी रहन्छ।
तपाईँले?
सबै नेताहरूले मलाई चाहिँ माया गर्नुभएको छ। पहिलो चरणमा मेरो के रहन्छ भने सबै नेताहरूसँग छलफल गर्दै आफ्नो चाहिँ के भन्दाखेरि पोजिसनको दाबी रहन्छ। सम्भव भएसम्म के हुन्छ भने सबै नेताहरूको सहमतिमै मेरो चाहिँ दाबी र दाबी अनुसारको प्रतिफल, सकारात्मक प्रतिफल ल्याउने प्रयास र कोसिस रहन्छ।
हजुर,
केन्द्रीय तहदेखि जिल्लासम्म त्यो किसिमको चाहिँ गलत प्रवृत्ति हाबी नै छ।
कुरा गर्दैछौँ।
मलाई लाग्छ यसपालिको अधिवेशनमा त्यस्ता क्रियाशील सदस्यहरू त्यस्तो सबै कुराहरू हट्छन् है। भोलि अधिवेशन पछाडि नेपाली कांग्रेस, यो जिल्लाको नेपाली काङ्ग्रेसको नेतृत्वमा गइसके पछाडि यो तपाईँको सञ्चार माध्यम मार्फत सबैलाई सूचित गर्न चाहन्छु, घुसखोरी, भ्रष्टाचारी, बदमासहरू भन्ने कुरा टाढी पारेरै गर्ने, त्यो आफ्नो भन्दैमा त्यसलाई संरक्षण गर्ने, अर्को भन्दा त्यसलाई सजाय भन्ने कुरा हुँदैन। त्यो काङ्ग्रेसभित्रका छन् भने त्यसलाई पनि ठिक गरिन्छ। वास्तवमै चाहिँ पार्टी भनेको यो राजनीतिक पार्टी भने यो र यस्तो हुनुपर्दो रहेछ भन्ने कुरा एउटा नमुनाको रूपमा चाहिँ के भने मकवानपुरवासीमा नेपाली काङ्ग्रेसले आफ्नो पहिचान बनाउनेछ।
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौडामा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, आज यहाँहरूमाझ हामी एकजना नेतासँगको कुराकानी प्रस्तुत गर्दैछौँ जसले लामो समय नेकपा मालेको राजनीतिक समय बिताउनु भयो र केही वर्ष भनौँ लगभग 2 वर्ष यतादेखि नेपाली कङ्ग्रेसमा उहाँले आफ्नो राजनीति गरिरहनु भएको छ। मकवानपुरका चर्चित नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता भीमसेन महत। उहाँसँगको कुराकानी यहाँहरूमा हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँ लामो समय नेकपा मालेको राजनीति गरेर चाहिँ काङ्ग्रेसमा आउनुभयो, काङ्ग्रेसलाई कसरी बुझ्नुभयो तपाईँले?
अब पहिलो कुरा त के भन्दाखेरि लामो समय मैले कम्युनिस्टको राजनीति गरेँ। कम्युनिस्टको राजनीतिको क्रममा मैले के बुझेँ त भने पहिले करिब करिब संसारको 28वटा देशमा कम्युनिस्टको शासन सत्ता थियो, 28वटा देशमा।
हजुर।
यदि कम्युनिस्टको चाहिँ के भन्दाखेरि सिद्धान्त त्यो जनताको हितमा हुँदो अथवा जनताको पक्षमा अथवा के अरे त्यस्ता चाहिँ जनपक्षीय त्यस्ता किसिमका चाहिँ उसको कुराकानी हुँदो, त्यो अनुसार काम गर्न सकेको हुँदो त त्यो कम्युनिस्ट देशहरू अझ बढ्दै 28वटा 45वटा पुग्नुपर्ने, 50वटा पुग्नुपर्ने ठाउँमा प्रतिदिन घट्दै घट्दै गएर अहिले पछिल्लो चरणमा आइसके पछाडि करिब करिब चारवटा देशमा मात्र अहिले कम्युनिस्टहरूको शासन देखिन्छ।
हजुर।
र त्यस पछाडि अर्को विशेषता के भने कम्युनिस्टहरूले भन्ने गरेको के हो त भने पुँजीवादको चरम विकास गर्दै समाजवाद मार्फत साम्यवादमा जाने कम्युनिस्टको स्पष्ट नीति छ।
हजुर।
अब हाम्रो अरू धेरै हेर्नु पनि परेन, हाम्रो त्यस छिमेकी देश चिनलाई हेऱ्यो भने पहिले उसले जनवादी क्रान्ति गर्यो, जनवादी क्रान्ति पछाडि पुँजीवादको विकास गर्दै समाजवादतर्फ जाने कोसिस गर्दै थियो। तर त्यस पछाडि युटर्न मारेर अहिले के भयो त पुँजीवादमा पुनः प्रवेश गर्यो।
हजुर।
त्यसले पनि के प्रमाणित गर्यो त भने हिजोका दिनमा 1848मा कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त त्यो वस्तुको त्यो अवस्थामा त्यो सायद ठिक हुँदो हो, तर अहिले विश्व परिवेशमा चाहिँ के भने कम्युनिस्टको सिद्धान्त अब अफाप सिद्ध भयो भन्ने मेरो बुझाइ हो।
हजुर।
त्यस पछाडि मैले के गरेँ त भने नेपाली कङ्ग्रेसको इतिहास पढेँ, नेपाली काङ्ग्रेसको सिद्धान्त पढेँ।
हजुर। नेपाली कङ्ग्रेसको इतिहास र सिद्धान्त के पढ्नुभयो तपाईँले?
नेपाली काङ्ग्रेसको पहिलो कुरा त के बुझ्नु पर्दछ भने तपाईँको यो देशमा 104 वर्षे राणा शासनको अन्त्य गर्ने जो आन्दोलन भयो 2007 सालमा, त्यसमा पनि नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्यो।
हजुर।
त्यस पछाडि हेऱ्यो भने 2015 सालमा जब 2/3 बहुमतको चाहिँ नेपाली काङ्ग्रेसको सरकार बन्यो, 16 सालमा बनिसके पछाडि उसले वास्तवमा अहिलेको विकासको जति पनि यो देशको खाका छ त्यो त्यो बेला कोरिएको थियो।
हजुर।
ठिकै छ, कम्तीमा नि 1.5 वर्ष हाराहारीको बिचमा तत्कालीन के अरे राजा महेन्द्रले कु गरेर चाहिँ शासन सत्तालाई आफ्नो हातमा लिए, पूर्ण रूपमा आफ्नो चाहिँ के भने 5 वर्ष कार्यकाल पुरा गर्न सकेनन्, जसको कारणले गर्दा विकासको खाका समेत कोरे र आज पनि त्यही खाकाको त्यही डिजाइनमा चाहिँ के भने यो देश अगाडि बढेको देखिन्छ।
हजुर। हजुर।
त्यस पछाडि हेरियो भने 36 सालको कुरा गरौँ, 36 सालमा नेपाली कांग्रेस अन्तर्गतको नेवी सङ्घले यति देशव्यापी रूपमा यति ठुलो आन्दोलन गर्यो र त्यो आन्दोलनको दबावमा चाहिँ के भन्दाखेरि तत्कालीन राजा वीरेन्द्रले बाध्य भएर सुधारिएको पञ्चायत कि बहुदल भनेर चाहिँ जनमत सङ्ग्रह गर्न।
तपाईँले यति धेरै कङ्ग्रेसको चाहिँ बारेमा बुझ्नुभयो, यति धेरै योगदान काङ्ग्रेसको चाहिँ देशको तपाईँले कुरा गर्नुभयो होइन, तपाईँले ढिला गर्नु भएन कङ्ग्रेसमा राजनीति गर्नलाई?
हजुर, तपाईँले ठिकै प्रश्न गर्नुभयो। वास्तवमा के छ भन्दाखेरि मैले अहिले पछिल्लो चरणमा केही नेपाली काङ्ग्रेसका जिल्ला स्तरका चाहिँ कार्यक्रमहरूको भाषणहरू पनि मैले भने, म करिब करिब 30 वर्ष कम्युनिस्टको राजनीति गरिरहँदाखेरि मैले भने मेडिकली कोमा भन्छन् नि, म कोमामा रहेछु वास्तवमा, र अहिले म बिउजेको छु, कोमाबाट बाहिर आएको छु। पीडा छ मलाई, किन मैले सुरुवातदेखि नै मेरो नेपाली काङ्ग्रेसको इतिहास किन पढिनँ र विशेषतः त्यो बेलामा के गरियो त भने कम्युनिस्टको स्कुलिङमा आफ्नो सिद्धान्तभन्दा बाहिरको विषय पढ्नै नलाग्ने, बुझ्न नदिने अथवा त्यतातर्फ ध्यान दिनै नदिने र विशेषतः हामीलाई के गरियो त भने भन्दा त्यो बेलाको स्कुलिङमा कम्युनिस्टको स्कुलिङमा विशेष नेपाली काङ्ग्रेस भनेको भारत परस्त पार्टी हो र विशेष गरी त्यो बेला देखिन्थ्यो पनि नेपाली काङ्ग्रेसका जति पनि नेताहरू थिए उनीहरूको विशेषतः भारत बसाइ चाहिँ अलिक बढी मात्रामा भएको देखिन्छ। त्यसैलाई आधार गरेर त्यसलाई नै विश्लेषण गरेर के गरियो त भने यो त भारत परस्त पार्टी हो भनेर हामीलाई बुझाइयो। त्यस अर्थमा हाम्रो बुझाइ पनि त्यही बनाइयो, दृष्टिकोण पनि त्यही बनाइयो, जसको कारणले गर्दा करिब करिब 25-30 वर्ष मैले कम्युनिस्ट राजनीतिमा मैले आफ्नो समयलाई, उर्वर समयलाई खेर फालेको छु भन्ने अनुभूत भएको छ।
अब तपाईँ त अहिले काङ्ग्रेसको त एउटा बाउन्ड्रीमा हुनुहुन्छ नि, तपाईँ छटपटाइरहने, एकदमै चलायमान गरिरहने, तपाईँलाई धेरै चाहिँ कार्यक्रमहरू गरिरहनुहुन्थ्यो। अहिले तपाईँ त्यो काङ्ग्रेसको बाउन्ड्रीमा कसरी अटाइरहनु भएको छ?
होइन, स्वाभाविक के भने एउटा पार्टीको पद्धतिमा हिँड्नुपर्छ, पार्टीको अनुशासनमा चल्नुपर्छ। त्यो अनुशासनमा चल्ने क्रममा नेपाली काङ्ग्रेसको अहिले म जिल्ला सदस्य मात्र भएको नाताले मैले स्वयं निर्णय गरेर अथवा मेरो अन्तर्गतको कुनै कमिटी नभएको कारणले गर्दा मैले निर्णय गरेर गतिविधि गर्न पाउँदिनँ र मिल्दा पनि मिल्दैन, जसको कारणले गर्दाखेरि मैले त्यस्ता गतिविधि गर्न चाहिँ गरेको छैन।
हजुर हजुर।
तथापि यसो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसभित्र विशेषतः मकवानपुर जिल्लाभित्र मैले विभिन्न ठाउँमा यहाँको भने मैले कम्तीमा अहिलेसम्म जिल्लाको सम्पूर्ण भ्रमणै मैले कम्तीमा नि 5 चोटि गरिसकेको छु होइन। त्यहाँ 5 चोटि गइसके पछाडि विभिन्न ठाउँका आफ्ना दूरदराजका साथीहरू, नेपाली काङ्ग्रेससँग जोडेका साथीहरूको दुःख, मर्म, अप्ठ्यारो समस्याहरूको सम्बन्धमा साझेदारी गरेको छु। उनका कतिपय विषयहरू लिएर आएर मैले जिल्ला तहमा त्यो विषयहरू राखेको छु र कतिपय विषय मैसँग जोडेको अथवा मैले नै समाधान गर्ने विषयहरू मैले समाधान गरेको छु।
तपाईँका एजेन्डा थियो नि, तपाईँ नेकपाको माले हुँदाखेरि नेकपा मालेको राजनीति गर्दा तपाईँले धेरै एजेन्डा लिएर बोक्नु भएको थियो होइन? सुरुङ मार्गको एजेन्डा थियो, नगरपालिकासँगको एजेन्डाहरू थियो, तपाईँको धेरै एजेन्डाहरू थियो, तपाईँका ठुला चाहिँ बहुसङ्ख्यक तपाईँका चाहिँ सपनाहरू पनि थिए।
थियो।
ती कुराहरू कहाँ गए काङ्ग्रेसमा प्रवेश गरेपछि?
होइन, अब यसो छ, अधिवेशन अब आउँदैछ, सबै जिल्ला तहका सबै नेपाली काङ्ग्रेसका नेतृत्वले पनि मलाई रुचाएका छन्, माया गरेका छन् अथवा मेरो गतिशीलता, मेरो योग्यता, यो दक्षतालाई उनीहरूले स्वीकारेको अवस्था छ अहिले पनि। र आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि मलाई त्यति नै माया गर्नुभएको छ।
हजुर।
र यो अधिवेशनमा एउटा जिम्मेवारी मैले पक्कै पनि पाउनेछु। जब मैले जिम्मेवारी पाउँछु, जिम्मेवारी पाइसके पछाडि मेरा एजेन्डाहरूको सवालमा ती मैले प्राप्त गरेको कमिटी जुन हुन्छ त्यो कमिटीमा मेरा हिजोका दिनमा गरेका विविध जनपक्षीय कार्यहरू, जनताका हितका कार्यहरू होस् या भ्रष्टाचार विरोधी अभियानका कार्यहरू होस्, त्यस्ता विषयमा फेरि त्यो कमिटीको बिचमा राखेर छलफल चलाएर जब कमिटीले पास गरिसके पछाडि त्यस्ता एजेन्डाहरू पुनः उठान गरिन्छ नै। किनभने राजनीति भनेको अन्ततोगत्वा के हो त भने समाजमा देखेका कुसंस्कृतिका विरुद्ध, समाजमा देखेका भ्रष्टाचारका विरुद्ध, समाजमा देखेका व्यथितिका विरुद्ध र विशेषतः के भने समाजमा विभेद, असमानता र अपमानित भएर रहेका जो जनता छन् त्यसको जीवनस्तर उकास्नु पनि राजनीतिको लक्ष्य उद्देश्य त्यही
खै त अहिले काङ्ग्रेसले प्रतिपक्ष भएर खेलेको भूमिका तपाईँले के मूल्याङ्कन गर्नुभएको छ? तपाईँले भने जस्तै छ त?
हो। यो हो, तपाईँले भने जस्तै गरी अहिले त्यो खाले आम जनता, आम नेपाली जनताको गुनासो छ, पार्टीले त्यो अनुसार भूमिका खेल्न सकेन भन्ने गुनासो छ। तथापि एउटा के बुझ्नु पर्दछ भने हिजोका दिनमा जसरी म कम्युनिस्ट भइरहँदाखेरि विशेष गरी कम्युनिस्टले चाहिँ के भने विध्वंस नै गर्ने अथवा ध्वंसपछि निर्माण हुन्छ भन्ने सिद्धान्तबाट चाहिँ के भने अघि बढेको चाहिँ कम्युनिस्ट हुन्छन्।
हजुर।
नेपाली काङ्ग्रेस चाहिँ के भने अलिकति शान्तिप्रिय, जसरी एउटा बिचमा मैले उदाहरण नै सत्य नै हो, जसरी नेपाली कम्युनिस्टहरूले पनि समाजवादको कुरा गर्छन्, काङ्ग्रेसले, नेपाली काङ्ग्रेस पनि समाजवादको कुरा गर्छ। तर के गर्छ त भने चाहिँ कम्युनिस्टले समाजवादको कुरा गर्दाखेरि वर्ग सङ्घर्षद्वारा शोषक र सामन्तलाई निमित्त टान्ने पर काटेर सफाया गरेर मात्र समाजवाद ल्याउन सकिन्छ भन्छ। काङ्ग्रेसले समाजवाद के भन्छ, त्यस्तो होइन, धनीहरूसँग बढी कर लगाउने, त्यो धनीहरूसँग चाहिँ बढी कर लगाएको पैसा असुली गर्दै चाहिँ गरिबहरूलाई त्यो लगानी गर्दै गरिबहरूको चाहिँ जीवनस्तर उकास्दै धनीहरूसँग बढी कर लिँदै गरिब जनताको जीवनस्तर उकास्दै लिएर आएर अनि आर्थिक समानतासहितको समाजवाद भन्दछ। यही भिन्नता छ। उसले के भन्छ, शोषक सामन्तलाई गिडेर मारेर चाहिँ के भन्छ ध्वंस बनाएर समाजवाद ल्याउनुपर्छ भन्छ, आर्थिक समानतासहितको समाजवाद ल्याउनुपर्छ। काङ्ग्रेसले त्यसो भन्दैन, मार्नु हुँदैन, अशान्ति गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन, तोडफोड गर्नु हुँदैन। के गर्नुपर्छ भने जो चाहिँ के भन्दाखेरि पुँजीपतिहरू छन्, धन सम्पत्ति कमाएका छन्, तिनीहरूलाई बढी कर लगाउने र त्यो करबाट लिएर आएर चाहिँ के भने तल्लो स्तरका जो जनता छन् तिनको जीवन स्तरमा लगानी गर्दै तिनीहरूको जीवन स्तरलाई उकास्दै लिएर गएर अनि त्यो चाहिँ के भने आर्थिक समानता सहितको समाजवाद भन्छ। त्यस अर्थमा हामीले के बुझ्नु पर्दछ भने जनताले के खोजिरहेका छन् भने हिजोका दिनकै कम्युनिस्टहरूको जस्तो आन्दोलन, कम्युनिस्टहरूको जस्तो तोडफोड, कम्युनिस्टहरूको जस्तो चाहिँ के भने चाहिँ सडकका बारहरू भत्काउने
तपाईँको भनाइमा अहिले जति काङ्ग्रेसले जुन भूमिका निर्वाह गरिरहेछ नि, नेपाली काङ्ग्रेसले प्रतिपक्षी भएर जुन एउटा भूमिका गरिरहेछ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? एउटा तपाईँ कार्यकर्ता नेता, जिल्ला नेता, तपाईँ सन्तुष्ट हुनुहुन्छ काङ्ग्रेसको अहिलेको यो भूमिकाले?
भने सन्तुष्ट त पक्कै छैन। तपाईँले खोज्नु भएको विषय नै त्यही हो, पूर्ण रूपमा म सन्तुष्ट छैन। तर
के के कुरामा सन्तुष्ट छैन जसले अहिले हेरिरहनु भएको छ भनिदिनुहोस् न, यो कुरा चाहिँ कमजोरी छ काङ्ग्रेसको भनेर तपाईँ भन्नु पऱ्यो नि।
अहिले हेर्नुभयो भने हेर्नुहोस्, अब अहिले यो कोरोनाको महामारीको चपेटामा आम नेपाली जनता यसरी परेका छन्, त्यो इभन व्यापारी हुन् त्यहाँ अथवा चाहिँ के भने गाडीका व्यापार होस् अथवा होटल चाहिँ के भने सञ्चालकहरू हुन्, यावत मान्छेहरू, अनि जो दैनिक जीवनयापन गरेका मान्छेहरू त झनै पीडित, खान नपाएर चाहिँ पीडित छन्। यस्ता विषयमा लिएर आउने स्वास्थ्य सामग्रीमा समेत कमिसन खाएर घुस खान्छन् भने यो अहिलेको सरकार जस्तो नालायक सरकार, अहिलेको सरकार जस्तो किनकि चाहिँ भ्रष्टाचारले एकदम चाहिँ खतमै भएको सरकार त मैले वास्तवमा यो मेरो जीवनकालमा देखेको थिइनँ। त्यस अर्थमा नेपाली काङ्ग्रेसले जसरी सशक्त ढङ्गले यो भ्रष्टाचारका विरुद्धमा आन्दोलन उठाउनु पर्ने हो, सशक्त ढङ्गले जुन किसिमबाट आवाजलाई बुलन्द गर्नुपर्ने हो, त्यस अर्थमा चाहिँ के भन्दा नेपाली काङ्ग्रेसले गर्न सकेकै छैन।
नेपाली काङ्ग्रेस चाहिँ अछुतो छ त यसबाट? जस्तो लाउडा काण्ड नेपाली काङ्ग्रेससँग जोडिएको छ, महाकाली सन्धि नेपाली काङ्ग्रेससँग जोडिरहेको छ, बालुवाटारको जग्गा होइन, यो पनि नेपाली काङ्ग्रेससँग जोडिएको छ।
अब यसो समग्र काङ्ग्रेस पार्टी नै भनेर त्यो दोषारोपण गर्न चाहिँ त्यति मिल्दैन। तथापि फेरि त्यहाँमाथि पनि अहिलेको सरकारले भनेका कुरा हामीले फेरि बुझ्नु पनि पर्छ। नेपाली काङ्ग्रेसका केही नेताहरू पनि संलग्न छन् भनेर उनीहरूले आफ्नो
टाउकेहरू संलग्न भएपछि त पार्टी नै नाम जोडिएको नि त्यहाँनिर।
तर प्रमाणित कहाँ भएको छ त? उनीहरूले प्रमाणसहित गर्न सक्नु।
आरोप त आयो नि त काङ्ग्रेसलाई, आरोप त
आरोप त जसले जसलाई पनि लगाउनु पाइन्छ, आरोप त लगाउनु पाइन्छ, त्यो ठुलो कुरो भएन। तथापि त्यो आरोप लाउने क्रममा उसँग त्यो प्रमाणसहित त्यस्तो जस्टिफाई हुने कारणसहित हुनु पर्यो।
भनेपछि तपाईँको भनाइमा चाहिँ कम्युनिस्टहरूले चाहिँ जनताको पक्षमा काम गर्न सकेनन् भन्ने कुरा हो।
यो त यति जनविरोधी, यति भ्रष्ट, यति नालायक सरकार त मैले मेरो राजनीतिक जीवनमै अहिले करिब करिब 30 वर्षको मेरो राजनीतिक जीवनमा यति भ्रष्ट र यति नालायक सरकार त मैले देखेकै छैन।
हजुर, तपाईँ पार्टीभित्र पनि त कलह छ नि, यो कलहभित्र चाहिँ यो जिल्लामा पनि त त्यसको प्रभाव पर्ला, त्यहाँ पनि प्यानल प्यानल होला।
जिल्लामा पनि छ। अब जहाँसम्म केन्द्रको सवालमा यो देशको दुर्गति हो, यो देशकै दुर्गति हो। सिद्धान्त त हेरियो भने नेपाली काङ्ग्रेसले बोकेको सिद्धान्त उत्कृष्ट। अहिले यसको मात्र भनेर यहाँको प्रश्नको उत्तरतर्फ म फेरि जोडिनेछु कि हिजोका दिनदेखि नै नेपाली काङ्ग्रेसले संसदीय बहुदलीय प्रजातन्त्र अन्तर्गत संसदीय शासन प्रणाली भन्दै आयो। कम्युनिस्टले अघि भने जस्तै गरी पुँजीवादको चरम विकास गर्दै समाजवाद मात्र साम्यवाद भन्यो र अहिले कम्युनिस्टको शासन छ।
हजुर
भनिसके पछाडि के हो त भने वास्तवमा राजनीतिक एजेन्डा नेपाली काङ्ग्रेसको सिद्धियो, यही नै हो उच्चतम राजनीतिक चाहिँ किनकि सफलता भनेको यही शासन प्रणाली हो।
हजुर, अहिले राजनीतिक एजेन्डा केही छैन काङ्ग्रेसको।
काङ्ग्रेसको चाहिँ विकास र समृद्धि काङ्ग्रेसको हो अहिले। तर अहिलेको सरकार जो आफूले आफूलाई कम्युनिस्ट भनिरहेको छ उसले पनि के भन्छ, राजनीतिक एजेन्डा सिद्धियो र के भन्दाखेरि अब विकास र समृद्धि भनिसकेपछि वास्तवमा नेपाली काङ्ग्रेसले स्थापना गर्दादेखिको जो सिद्धान्त बोकेर आएको थियो आखिर कम्युनिस्टहरू पनि त्यही लाइनमा आयो। यो चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिक सफलता हो भनेर भने मैले।
हजुर।
अब यसरी भनिरहँदाखेरि मैले अघि पनि अलिकति विगत कोल्टाएर के अरे इतिहास नेपाली काङ्ग्रेसको कोट्याएर मैले यहाँको बिचमा राखेँ। त त्यो यति गरिबिलो इतिहास भएको नेपाली काङ्ग्रेस पार्टी आज पछिल्लो चरणमा आइसकेपछि यो भागभन्डाको राजनीति, गुटको राजनीति र अनि गुट विरोधी अथवा आफ्नो चाहिँ के पक्षभन्दा विपक्ष देखिसकेपछि निषेधै गर्ने जुन खाले राजनीति चरम बिन्दुमा पुगेको अवस्था छ, यसले पार्टीभित्र ठुलो समस्या खडा गरेको छ। र अब जबकि अहिले पछिल्लो चरणमा यो कम्युनिस्टको दुई तिहाईको सरकारको गतिविधिबाट पूर्ण रूपमा नेपाली जनता जसरी असन्तुष्ट भएर उनीहरूले चाहिँ के भन्दाखेरि आशाका किनकि आशा गरेर अथवा कम्ती नेपाली काङ्ग्रेसप्रति उनीहरूले फर्केर हेरिरहेको अवस्था छ। र यो अवस्थामा नेपाली काङ्ग्रेस जुन अहिले हाल देखिएको गतिविधिबाट कम्ती सच्याएर आफूले आफूलाई उभ्याउन सकेन भने
अहिलेको दुई तिहाईको सरकारको जुन नेकपाको जुन अध्यक्ष दुवैको जुन एउटा चाहिँ छ नि टकराव छ नि, अहिले जुन आइरहेको छ सञ्चार माध्यममा, हामी सबैलाई थाहा छ यो कुरा होइन, सिक्नु पर्ला नि, धेरै कुरा होला नि त कम्युनिस्टबाट सिक्ने भनौँ नेकपाबाट सिक्नुपर्ने।
सिक्नुपर्छ। जसरी जुन खाले तरिकाले एउटा संसदीय शासन प्रणालीभित्र रहेको एउटा पार्टीको जुन नियम पद्धतिहरू छ त्यो पद्धति भत्ताभुङ्ग भएको अवस्था हो। जस्तै अहिले त्यही दुईजना नेकपाको अध्यक्षको बिचकै कुरा गर्ने हो भने एका पक्षबाट 45जना थायी कमिटीमा जम्मा चाहिँ के भन्दाखेरि 13जना कमिटी अहिलेको प्रधानमन्त्री केपी ओलीको पक्षमा देखिन्छ, अरू 32-33जना चाहिँ के छ भने विपक्षमा देखिन्छ।
हजुर।
त्यति हुँदाखेरि पनि केपी ओलीले पेलेर पार्टी चलाएको देखिन्छ। भनेपछि अहिलेको शासन प्रणालीको पद्धतिको नै विरुद्धमा छ।
हजुर।
त्यस अर्थमा पनि नेपाली कांग्रेस सचिएर कम्तीमा आफूले आफूलाई एउटा पद्धति अनुसार पार्टी अगाडि बढाउनुपर्छ। बढाउँदाखेरि त्यो नेपाली काङ्ग्रेसको हित मात्र होइन, आम नेपाली जनताको हितमा नि छ।
अब हजुरले एउटा कुरा चाहिँ के भनिदिनु पर्यो, तपाईँले अब 2 वर्ष अवधिमा धेरै कङ्ग्रेसलाई बुझिसक्नु भएको छ होइन, कार्यकर्ता दोषी कि नेता दोषी त के हुनु पर्यो?
हजुर, नेता दोषी,
नेताले के के गर्नु पर्यो?
कार्यकर्ता त नेपाली काङ्ग्रेसको तल्लो स्तरका कार्यकर्ता त साह्रै इमान्दार छन्, असल छन्, सिद्धान्तनिष्ठ छन्, आफ्नो विचारप्रति प्रतिबद्ध र पार्टीप्रति प्रतिबद्ध छन्। तथापि अहिले नेतृत्वमा पुगिसकेपछि नेताले आफूले आफूलाई देवत्वकरण गर्ने जो प्रवृत्ति छ, आफूलाई नेता भइसके पछाडि वरिपरि कार्यकर्ता आउन्, मेरो घरमा घुमुन् अथवा चाहिँ मलाई एक खाले पूजा गरून् जस्तो देवत्वकरण गर्ने जो प्रचलनको विकास भएको छ त्यो नेताहरूमा कमजोरी छ, त्यो कमी।
त्यो देवत्वकरण त तपाईँमा लागु होला नि त फेरि, अब जिल्ला निर्वाचन महाधिवेशन आइरहेछ।
अब ठिकै छ, यहाँले त्यो स्वभावत अहिले देखेको चाहिँ जुन खाले चाहिँ प्रवृत्ति देखा परेछ त्यो प्रवृत्तिलाई आधार बनाएर मलाई पनि त्यसमा होमिन खोज्नु चाहिँ यहाँको ठिकै छ। तर भोलिका दिनले प्रमाणित गर्छ। जब जब मैले कुनै पनि नेपाली काङ्ग्रेसको जिम्मेवारी म बोक्छु त्यो बेलामा यस्ता कुनै पनि गतिविधिहरू र इभन मबाट मात्रै होइन, एउटा कुरा के नेपाली कांग्रेस मैले भनेको छु हो, नेपाली काङ्ग्रेसभित्र होइन,
हजुर, तपाईँ त खरो नेता हो नि होइन? यस्तो खरो नेता यदि सभ्य पार्टी जस्तो देखिन्छ नि अहिले काङ्ग्रेस प्रतिपक्षमा बसेर पनि, तपाईँले परिकल्पना गरेको काङ्ग्रेस भन्नु न।
यो एकदमै यो सञ्चार माध्यमबाट मैले अहिले नै के घोषणा गरिदिएँ भने मैले नेपाली काङ्ग्रेसबाट विशेषतः केन्द्रीय तहमा मेरो कुनै पनि त्यो राजनीतिक भूमिका नरहने र समीकरणमा कुनै पनि फेरबदल गर्न नसक्ने कारणले गर्दाखेरि केन्द्रीय तहको कुनै ग्यारेन्टी म गर्दिनँ, गर्न सक्दा नि सक्दिनँ, गर्नु भनेको त्यो बेवकुफी हुन्छ। त्यही कारण यो जिल्ला तहको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्र यो जिल्लामा देखेका जति पनि व्यतिथि, जति पनि गलत र बेठिक प्रवृत्तिहरू छ त्यो विरुद्ध लड्ने हो। यो भीमसेन महतले लडेर नेपाली काङ्ग्रेसलाई साँच्चीकै सिद्धान्तनिष्ठ र नेपाली काङ्ग्रेसले साँच्चीकै बोकेको सिद्धान्त अनुसारको पार्टी र यो जिल्लामा त्यो अनुसारको गतिविधि र हिजोका दिनमा नेपाली काङ्ग्रेसले बोकेको सिद्धान्त अनुसारको जनपक्षीय जुन कार्य गरेका छन् त्यो जनपक्षीय कार्यमा लाग्ने र त्यो लाइनमा नआउने जति पनि यो जिल्लामा त्यस्ता नेतृत्व तह छ त्यसका विरुद्ध लडेर तिनीहरूको लागि कम्तीमा नि सच्याउने बाटोमा लिएर आउने ग्यारेन्टी गर्न सक्छु म।
हजुर, अब जुन महाधिवेशन आउँदैछ, महाधिवेशनले तपाईँको यो परिकल्पनालाई चाहिँ अगाडि लाने या पछाडि लाने अथवा तपाईँको सपना साकार पार्ने नपार्ने भन्ने कुरा महाधिवेशनले निर्धारण गर्छ।
पक्का होइन। अब अहिले चाहिँ धेरै खाले त्यो मैले आफैले चाहिँ यो म महाधिवेशनमा र नेपाली काङ्ग्रेसको जिल्ला तहको यो नेतृत्वमा म चाहिँ उठ्छु भन्ने त्यस्तो किसिमको मैले मनस्थिति बनाइसकेको छैन। यो नै पद भन्ने चाहिँ नबनाएको, नेतृत्व गर्छु।
नेतृत्व त गर्छु, यो गर्छु, ऊ गर्छु त भन्नुभएको छ नि तपाईँले।
यो एउटा पदमा भीमसेन महतको दाबी रहन्छ।
केन्द्रीय सदस्य भइसके मान्छे नेकपा मालेमा चाहिँ अब अहिले तपाईँ केमा खुम्चिने?
अब यस्तो छ, मेरो के भन्दाखेरि अहिले मेरो चाहिँ के भने नेपाली काङ्ग्रेसले विधानले व्यवस्था गरेको व्यवस्था, नेपाली काङ्ग्रेसको विधानले व्यवस्था गरेको चाहिँ एउटा क्रियाशील सदस्य भएको यति वर्ष यति वर्ष भन्ने छ। त्यो हो, त्यो क्रियाशीलले दिएको मापदण्डमा को सबभन्दा उच्च पद जे हुन्छ त्यसमा
ए हजुर, मापदण्डले भीमसेन महतलाई अहिले चाहिँ घेरिरहेको त्यसो भएदेखि हो।
हो।
तपाईँले उद्घोष गरिरहनु भएको छ म यो गर्छु ऊ गर्छु भनेर, पद बाहिर बसेर पनि गर्न सक्नुहुन्न।
होइन, म यस्तो छ, म त्यो निराशावादी मान्छे होइन, म आशावादी मान्छे हो होइन। त्यसकारण जहिले पनि म पोजिटिभली हेर्ने मेरो बानी छ। र एउटा कुरा के भने यो अधिवेशनले त्यस्तो जिम्मेवारी मलाई दिएन भने पनि अहिले नै मसँग जिल्ला तहको असङ्ख्य साथीहरू छन् जो मेरो लाइनसँग सहमत छन्। लाइन सहमत छ भन्नुको अर्थ के पनि होइन, पार्टीलाई बलियो बनाउनु पर्यो। पार्टी भनेको सिङ्गो शरीर मात्र हो, त्यसको जति पनि शुभेच्छुक र भातृ सङ्गठन छ भनेको त्यसको हात खुट्टा हो र हात खुट्टामा मध्ये पनि तरुण भनेको त मुटु नै हो, मुटु नै हो।
हजुर।
वास्तवमै भन्यो भने नेपाली काङ्ग्रेसले तरुणलाई चलाउनै सकेको छैन, तरुणलाई चलाउनै सकेको छैन, तरुणलाई मोबिलाइजेसन गर्न सकेको छैन, तरुणलाई इन्सपायर गरेर चाहिँ उठाउन सकेको, प्रेरणा दिन सकेको छैन र त्यो तरुण अहिले एकदमै लङ्गडो अवस्थामा मैले देखेको। त्यस कारणले गर्दा भोलिका दिनमा मेरो त्यो किसिमको चाहिँ अधिवेशनले जिम्मेवारी दिएको अवस्थामा सबभन्दा पहिले मैले तरुण र विद्यार्थीलाई नै मैले त्यो खाले तरिकाले चाहिँ
तथापि पनि तपाईँको एउटा चाहना हुन्छ नि, अब सचिव हुने अथवा दुईवटा उपाध्यक्ष हुने छ क्यारे होइन, अथवा तपाईँ त अब केन्द्रीय सदस्य भइसके मान्छे जिल्लाको चाहिँ तपाईँ नेतृत्व नै सम्हाल्छु भन्ने इच्छा चाहना त हुन्छ नि।
त्यो चाहिँ यस्तो छ, मैले सम्भव भएसम्म पहिले के भने सबै नेताहरूले मलाई माया गरेका छन्
छलफल त पुरै तपाईँले गरिसक्नु भएको छ, चुनाव लागिसकेको छ।
होइन, सुरुवात हुँदैछ, सबै नेताहरूले मलाई चाहिँ माया गर्नुभएको छ। पहिलो चरणमा मेरो के रहन्छ भने सबै नेताहरूसँग छलफल गर्दै आफ्नो चाहिँ के भन्दाखेरि पोजिसनको दाबी रहन्छ। सम्भव भएसम्म के हुन्छ भने सबै नेताहरूको सहमतिमै मेरो चाहिँ दाबी र दाबी अनुसारको प्रतिफल, सकारात्मक प्रतिफल ल्याउने प्रयास र कोसिस रहन्छ।
हजुर।
अब त्यस पछाडि यदि त्यो सहमति बन्न नसकेको अवस्थामा एउटा पदमा दाबी रहन्छ, त्यो दाबी भइसके पछाडि त्यो अनि त्यस पछाडि मेरो विरुद्धमा को लाग्यो या लागेन, मेरो पक्षमा को छन् या छैनसँग सरोकार हुँदैन।
क्लियर हुन्छ।
त्यसपछि कित्ता क्लियर गरेर एउटा पदको दाबीमा अगाडि बढिन्छ।
काङ्ग्रेसको राजनीति कस्तो हुनुपर्थ्यो दाइ? तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ होइन, काङ्ग्रेस कस्तो हुनुपर्थ्यो के ल भन्नुहोस् त?
अब काङ्ग्रेस के हुनु पर्थ्यो भन्दा
यो बेला यस्तो हुनुपर्थ्यो, यस्तो गर्नु पर्थ्यो भनी त्यो भन्नु न, के हुनुपर्थ्यो?
होइन, पहिलो पार्टी
काङ्ग्रेसहरू जसले अहिले हेरिरहनु भएको छ उनीहरूले पनि बुझुन् न होइन?
होइन, पहिलो त पार्टी संस्थागतै चलेको अवस्था छैन। यो एकदमै व्यक्तिवादीको प्रवृत्तिले हाबी भएको छ अहिले पार्टी।
अहिले व्यक्तिवादी हो पार्टी।
त्यस कारणले पहिलो कुरा त पार्टी
यो हामी जिल्लाको कुरा गर्दैछौँ कि केन्द्रीय तहको कुरा गर्दैछौँ?
केन्द्रीय तहदेखि जिल्लासम्म त्यो किसिमको चाहिँ गलत प्रवृत्ति हाबी नै छ।
जिल्लाको कुरा गरौँ न। जिल्लामा के तपाईँले व्यक्तिवादी भन्नु कि पार्टी सभापतिवादी भयो कि अथवा पूर्व सभापतिवादी भयो कि अथवा तरुणवादी भयो कि त्यो कुरा गरौँ न।
मैले एउटालाई मात्रै दोषारोपण कुरा गर्दिनँ, तर त्यो प्रवृत्ति सबैमा हाबी छ। त्यो प्रवृत्ति सबैमा विष हो, त्यो सबैमा त्यसले त्यो प्रवृत्तिले सबैलाई असर गरेको छ, सबैलाई छोएको छ होइन।
यो भनेको एउटा विष हो।
त्यस कारणले गर्दा के हुन्छ भनेर भन्दाखेरि मैले एउटा व्यक्तिलाई अथवा एउटा पदमा रहेका अहिले नेतृत्वलाई मैले दोषारोपण गर्नुभन्दा त्यो सबैमा हाबी छ। त्यसका विरुद्ध लडेर त्यो व्यक्तिवादी प्रवृत्तिलाई हटाएर पहिलो कुरो पार्टीलाई संस्थागत गर्नु पर्यो। अनि संस्थागत गरिसके पछाडि अनि त्यहाँमाथि पनि के छ भनेर भन्दाखेरि भोलिको यो संसदीय शासन प्रणालीभित्र पार्टीमै पनि कुनै पदमा पुग्ने अभिलाषाका कारणले गर्दाखेरि पनि नेतृत्वको विरुद्धमा बोल्न नसक्ने, अनि भोलि संसदीय फाँटमा कुनै टिकट पाउला कि भनेको कारणले गर्दाखेरि पनि नेतृत्वको विरुद्धमा बोल्न नसक्ने र त्यो अनि नबोलिकनै त्यस्ता नबोल्नको कारणले गर्दा पनि नेतृत्व फेरि के हो त सच्चिन नपाउने, नेतृत्वले पनि त्यो सच्चिन नपाउने अवस्था जो छ त्यसका विरुद्ध त्यसलाई चाहिँ एउटा स्थितिमा लिएर आउँदै नेपाली काङ्ग्रेस ठ्याक्कै भनेको सिद्धान्त त के छ भने बीपीले भने जस्तै गरी कम्तीमा एउटा योजना बनाउँदाखेरि भित्तामा चाहिँ एउटा हलो जोत्ने किसानको फोटो राखेर गर भनेको जस्तै गरी, र अझ विशेष गरी बीपीले भन्नुभएको थियो प्रजातन्त्र आइसके पछाडि एकचोटि ठुला ठुला चाहिँ चिल्ला चिल्ला गाडी र चाहिँ के भने महलहरूको चाहिँ असर पर्नेछ होइन।
हजुर।
त्यो त्यसको त्यस्ता चाहिँ के भने चिल्ला चिल्ला चाहिँ ठुला ठुला गाडी चढ्ने ठुला ठुला महलवालाहरूले पार्टी कब्जा गर्नेछन् र साँच्चीकै इमान्दार चाहिँ के भने काङ्ग्रेसले फेरि त्यो एकचोटि त्यस्ताका विरुद्ध लड्नुपर्छ भनेर बीपीले त्यो बेलामा घोषणा गर्नुभएको छ। त्यही घोषणा अनुरूप नै बीपीले भन्नुभयो चाहिँ अहिले त्यस्ता खाले चाहिँ प्रवृत्ति हाबी भएको अवस्था छ र त्यस कारण साँच्चीकै नेपाली काङ्ग्रेसलाई माया गर्ने, नेपाली काङ्ग्रेसले बोकेको सिद्धान्तलाई स्थापित गर्ने चाहिँ जो कार्यकर्ता छन् अथवा नेतृत्व तहमा छन् त्यसले एकचोटि यस्ता यस्ता आफूले आफूलाई देवत्वकरण गर्ने, व्यक्तिवादी संस्कृतिकोले हाबी भएका संस्थागतलाई चाहिँ के भने पार्टी सञ्चालनभन्दा व्यक्तिवादी प्रवृत्तिले पार्टी सञ्चालन गर्ने या जो खाले विकृति विसङ्गति छ त्यसका विरुद्ध इमान्दार काङ्ग्रेसले एकचोटि लड्नुपर्ने अवस्था हमेसा छ।
भनेपछि तपाईँको भनाइमा चाहिँ नेपाली कांग्रेस मकवानपुरले चाहिँ अब आउने महाधिवेशनपछि कोल्टे फेर्छ, मुहार फेर्छ जिल्लाले।
अब यसको विकल्पै छैन। के भन्छ भने यो त्यो प्राकृतिक रूपमा पनि परिवर्तनलाई कसैले रोक्न सक्दैन। नेतृत्व नेताले के गर्छ भने आफू इमान्दारीपूर्वक काम नगरेपछि आफ्नो चाहिँ के भने आत्मविश्वास कमजोर हुन्छ। आत्मविश्वास कमजोर भएपछि अब नेपाली काङ्ग्रेसको विधि अनुसार त वडा वडाबाट प्रतिनिधि चुनेर आउनुपर्छ। अनि त्यस पछाडि के भन्दाखेरि त्यो नभइसके पछाडि वडामा चाहिँ के भने त्यो खल्ती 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 क्रियाशील भन्छ, यो चाहिँ खल्ती क्रियाशीलहरू जम्मा गर्ने, अनि त्यो खल्ती क्रियाशील
अहिले त क्रियाशीलमै चलखेल भइरहेछ अरे त होइन काङ्ग्रेसमा? जिल्लाको अब यहाँ निर्वाचन आउँदैछ, महाधिवेशन आउँदैछ।
क्रियाशील छानबिन समिति बनेको अवस्था छ।
हजुर।
त्यही भएर यो विकृति हटाउनको लागि पनि जिल्लाले के छानबिन समिति बनाएर जो तपाईँले उठाउनु भएको जस्तै गरी होइन 364 दिन बस्ने चाहिँ एक दिन चाहिँ नहुने काङ्ग्रेस होस् या चाहिँ के भन्दाखेरि नाता गोता म काङ्ग्रेस भएँ भने मैले त्यो वडाबाट प्रतिनिधि हुनको लागि मेरा चाहिँ अब श्रीमती बुढी बच्चा यो सबै सारा आफन्तहरू मात्रै हाल्ने, जो काङ्ग्रेसै होइन काङ्ग्रेसलाई भोट पनि हाल्दैन, त्यस्ता क्रियाशील पनि टन्न भएको अवस्था छ। त्यो सबैलाई छानबिन गरेर साँच्चीकै शुद्ध नेपाली काङ्ग्रेस जो हो त्यसलाई ल्याउने
काङ्ग्रेसमा जोगीधारी पनि छन् रे नि त। जोगीधारी भन्नाले अब कसरी बुझ्नुहुन्छ तपाईँले होइन?
जो नेतृत्वलाई आफूलाई विश्वास छैन अनि जनताको पक्षमा पार्टीको पक्षमा इमान्दारीपूर्वक काम गरेका छैनन् नि, उनीहरूको मनभित्र एउटा चाहिँ त्यो तुस त रहिरहेको हुन्छ, डर लाग्छ उनीहरूलाई।
हजुर।
अनि डर लागेपछि त्यस्ता त्यस्ता क्रियाशील जम्मा गरेर प्रतिनिधि बन्ने जो प्रचलन छ त्यो थोरै प्रतिशतमा छ, नभएको होइन।
हजुर।
तर मलाई लाग्छ यसपालिको अधिवेशनमा त्यस्ता क्रियाशील सदस्यहरू त्यस्तो सबै कुराहरू हट्छ नै।
अब तपाईँले गएको स्थानीय निकायको निर्वाचनमा तपाईँ मेयरमा उठ्नु भएको थियो नेकपा मालेको तर्फबाट होइन?
हजुर
तपाईँ त्यति बेला ठुलो सपनाहरू बाँड्नु भएको थियो तपाईँले होइन? तपाईँ घर घरमा जनता घर घरमा पुग्नु भएको थियो पम्पलेट लिएर, तपाईँले आफ्नो एजेन्डा लिएर घर घरमा भोट माग्न जानुभएको थियो तपाईँले।
हो, हजुर
अहिले हेटौँडा उपमहानगरपालिकाले उठाएका गरेका गतिविधिहरू सन्तोषजनक छन् के छैनन्?
छैनन्। अब यस्तो छ
खोइ त अनि तपाईँले आवाजै उठाउनुहुन्न। काङ्ग्रेसको अनुशासन कमिटीले त्यसलाई बन्देज गरेको, बाउन्ड्रीले बन्देज गरेको हो?
होइन, अब यसो भनौँ न, म मेरो त्यो जिम्मेवारीभित्र पर्दैन। काङ्ग्रेसभित्र धेरैवटा विभागहरू छन्, म त्यो विभागमा नभएको कारणले गर्दा मैले उठान गर्न मिल्दैन। अनि मैले
भीमसेन महतको पहिचानै त्यही हो नि जिल्लामा, मकवानपुरमा होइन?
हो हो हुन चाहिँ तर पनि होइन, पार्टीको पद्धतिलाई मैले नाङ्न मिल्दैन।
त्यो त हरायो त।
अनि म अब त्यसको स्थानीय चाहिँ के तह हेर्ने भन्ने विभाग हुन्छ, त्यो विभागमा म नभएको कारणले मैले उठाउन सकिनँ। भोलि अधिवेशन पछाडि नेपाली कांग्रेस, यो जिल्लाको नेपाली काङ्ग्रेसको नेतृत्वमा गइसके पछाडि यो तपाईँको सञ्चार माध्यम मार्फत सबैलाई सूचित गर्न चाहन्छु, घुसखोरी, भ्रष्टाचारी, बदमासहरू भन्ने कुरा ताडी पारेरै गर्ने हो। यो जिल्लाबाट काङ्ग्रेसले गर्ने हो, गर्छ नि काङ्ग्रेसले,
काङ्ग्रेसले गर्यो भने चाहिँ होइन, काङ्ग्रेसले नै भ्रष्टाचार गर्यो भने चाहिँ
त्यसलाई पनि सफाइ गरिन्छ। त्यो काङ्ग्रेसभित्र भनेर त्यो हुँदैन, त्यो आफ्नो भन्दैमा त्यसलाई संरक्षण गर्ने, अर्को भन्दा त्यसलाई सजाय भन्ने कुरा हुँदैन। त्यो काङ्ग्रेसभित्रका छन् भने त्यसलाई पनि ठिक गरिन्छ होइन। अब काङ्ग्रेस बाहिरका त कुरै छोडो। त्यस कारण यो जिल्लामा जति पनि भ्रष्टाचारीहरू, त्यस्ता अनियमितता गर्नेहरू, त्यस्ता चाहिँ जति पनि जनविरोधी कार्य गर्ने जति पनि छन् तिनलाई कानुनलाई उपयोग नगरिकन नेपालको कानुनलाई सम्मान गर्दै अरू बाँकी जे जस्तो कारवाही गर्न सकिन्छ सबै कारवाही गरेर ताडी पार गर्नेछ।
वितृष्णा, जुन वितृष्णा छ नि जनतामा चाहिँ पार्टी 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 भनेर होइन, सबै पार्टीको वितृष्णा त्यो हट्छ।
हट्छ, हट्छ, एकदमै हट्छ। त्यो अनुसार प्रमाणित वास्तवमै चाहिँ पार्टी भनेको यो राजनीतिक पार्टी भने यो र यस्तो हुनुपर्दो रहेछ भन्ने कुरा एउटा नमुनाको रूपमा चाहिँ के भने मकवानपुरवासीमा नेपाली काङ्ग्रेसले आफ्नो पहिचान बनाउनेछ।
धन्यवाद, तपाईँले समय दिनुभयो, धन्यवाद सर तपाईँलाई।
धन्यवाद छ। यो पनि तपाईँको सञ्चार माध्यम मार्फत मेरा कुराहरू सबै राख्नु मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले नेपाली कांग्रेस मकवानपुरका जिल्ला कार्य समिति सदस्य भीमसेन महतसँगको कुराकानी यहाँहरूलाई देखायौँ, सुनायौँ। कुराकानी कस्तो लाग्यो, तपाईँ केही सल्लाह सुझाव छन् भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद छ। क्यामेरामा सहयोग गर्ने अनिस आयुलाई धेरै धेरै धन्यवाद। मणिराज गौतम बिदा हुन्छु, नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.